आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हिजोदेखि नेपालमा सलह किरा प्रवेश गरेको छ। पाकिस्तान, भारत लगायतका देशहरूमा सलह किराले त्यहाँको अन्नबाली नष्ट गरेको समाचारहरू करिब एक महिना अगाडिदेखि सम्प्रेषण हुँदै आएको थियो र के नेपालमा प्रवेश होला भन्ने त्यति बेला पूर्वानुमान गरिएको पूर्वानुमान निष्कर्ष थियो कि नेपालमा प्रवेश गर्ने सम्भावना अत्यन्त कम छ। तर त्यसो भन्दा भन्दै नेपालमा हिजो एकाएक सानो सानो झुन्डमा सलह किरा प्रवेश गरेको छ र त्यसले बाली नालीमा क्षति पुर्याउन समेत थालिसकेको छ। तराईका जिल्लाहरूबाट प्रवेश गरेर सलह किरा यति बेला पहाडी जिल्ला हुँदै उच्च पहाडी भूभागहरूमा समेत पुग्न थालिसकेको छ। कृषकहरू चिन्तित बन्न थालेका छन्। सरकारका निकायहरू चाहिँ यति बेला के गरिरहेको छ? सलह किराको नियन्त्रणको सवालमा सरकार के साँच्चै गम्भीर छ? के यस क्षेत्रका विज्ञहरूले यो विषयमा के योजनाहरू बनाउँदैछन्? यो विषयमा आज कुराकानी गर्दैछौँ। सलह किराको प्रकोप नेपालमा कस्तो रहला, यो विषयमा कुराकानी गर्नका लागि हामीसँग अतिथि हुनुहुन्छ किराहरूको बारेमा विशेष अध्ययन अनुसन्धान गरिरहने नेपाल सरकारको एउटा अङ्ग छ कीट विज्ञान महाशाखा। यस कीट विज्ञान महाशाखाका प्रमुख एवं वरिष्ठ वैज्ञानिक डाक्टर प्रेमनिधि शर्मा आज हामीसँग हुनुहुन्छ। उहाँ लामो समयदेखि आफ्नो जीवनको लगभग 3 दशकभन्दा बढी समय त यो किराहरूको अध्ययनमा नै उहाँले समय व्यतीत गरिसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
यहाँलाई धन्यवाद।
2 दिन भयो हिजो र आज सलह किराको प्रकोप नेपालमा देखिएको। तपाईँहरूको पूर्वानुमान नेपालमा सलह किराको प्रवेश न्यून छ सम्भावना भनेर भन्ने थियो, तर एकाएक प्रवेश गर्यो। नेपालमा कहाँ कहाँ पुग्दैछ, कस्तो छ नेपालमा सलह किराको प्रकोपको सम्भावना?
अब यो हामीहरूले पहिला जुन एउटा वैज्ञानिक अनुमान गर्ने हो, किरा नेपालमा प्रवेश गर्ने न्यून सम्भावना छ भएरै हामीहरू त्यो भनेको हो। यसको मतलब नेपालमा प्रवेशै गर्दैन भनेको चाहिँ होइन, किनभने अब यो अहिले त प्रवेश त गर्यो नि त, किराको लागि त्यस्तै किसिमको वातावरण बन्यो, हावाको दिशाको उपयुक्त वातावरण बन्यो र त्यो अनुकूलता भएर जस्तो भारतको उत्तर प्रदेशको नेपालको नजिकको क्षेत्रहरूमा त्यो किरा आयो र आइसकेपछि त्यसपछि चाहिँ वायुको वेग गति र हाम्रो नेपालमा परेको एउटा न्यून चापीय क्षेत्रको हिसाब त जुट्न गयो। जस्तो किराको समूह पनि दुईवटा कुरा हुनुपर्छ के, किराको मुभमेन्ट हुनको लागि दुईवटा कुरा जुट्नुपर्छ। एउटा कुरो चाहिँ जुन क्षेत्रमा किरा प्रवेश गर्ने हो ग्लोबल बेसिसमा एउटा चाहिँ भौगोलिक रूपमा भन्दाखेरि न्यून चापीय क्षेत्र खडा हुनुपर्छ। त्यसो गर्दाखेरि त्यो हावाको वेग न्यून चापीय क्षेत्रतिर प्रवाह हुन्छ र त्यसको माध्यममा किरा बगेर आउने हो। त्यो हिसाबले गर्दा हामीहरूले पहिला अनुमानै गरेका हो र यो सत्य पनि हो, किनभने नेपालमा न्यून सम्भावना छ प्रवेश गर्ने र यो चाहिँ एउटा हाम्रो नेपाल एउटा सुरक्षित जोनमा रहेको कारणले यो यिनी किराहरूको लागि यो एउटा चाहिँ यो अनुकूलता मतलब किरा प्रवेश नगर्ने छ। त्यसका विभिन्न कारणहरू छन्। जस्तो त्यही मैले भने एउटा न्यून चापीय क्षेत्र कहिलेकाहीँ परिदियो र किरा पनि नजिक हाम्रो नेपालको नजिकको भारतको क्षेत्र भइदियो भने अनि दिशाको वेग मिलेर किरा आएको एउटा सम्भावना हो, आयो।
यो वायुको वेग परिवर्तन भएकै कारणले मात्रै हो कि अरू केही कारण छ?
अब अरू कारणहरू भनेको जस्तो के छ भने वायुको वेग पहिलो प्रथम मेन मुख्य कारण हो के होइन, र अरू कारण भनेको त अब नजिक नजिक क्षेत्रमा आइसक्यो, इन्डियामा यसको लागि उपयुक्त वातावरण छ होइन, त्यो कारणले गर्दा जब इन्डियाको उत्तर प्रदेशतिर दिल्लीतिर आइपुग्यो भने त्यो किरा नेपालमा प्रवेश गर्ने उच्च सम्भावना हुन्छ। त्यतिखेर नेपाल सतर्क हुनैपर्छ क्या। त्यो अवस्थाले गर्दाखेरि यही वातावरणको अनुकूलताले नेपाल प्रवेश गरेको हो।
डाक्टर शर्मा, आज हामी अलिकति सरल भाषाहरू, सकेसम्म सरल भाषाहरू प्रयोग गरौँ र किन आम कृषक दाजुभाइ दिदीबहिनीहरूले पनि यो आजको अन्तर्वार्तालाई उहाँले अर्थपूर्ण रूपमा बुझ्न सकोस् होइन, किनभने बढी यो विषय कृषकसँगै जोडिएको हुन्छ।
हजुर,
त्यस हिसाबले यो सलह किरा कस्तो खालको किरा हो, यसबाट डराउनु पर्ने?
अब यस्तो छ, यो सलह एउटा कस्तो छ भने हामीहरूले अहिले हाम्रो जीवनमा देख्न सकिएन, हाम्रो आमा बाउले देख्नु भएको थियो कुनै बेला। मेरो विचारमा त्यस्तै सन् 1953तिर ठुलो सङ्ख्यामा प्रवेश गरेको भन्ने यसो बुझिन्छ है, यो बुढापाकाहरूको भनाइबाट। त्यतिखेर प्रवेश गरेको थियो र त्यतिखेर व्यापक रूपमा क्षति गरेको रहेछ है। अब त्यसपछि 1962मा पनि केही ठाउँहरूमा नेपालमा जस्तो काठमाडौँ गोदावरीमा कतै यो किरा देखिएको रहेछ है। त्यति बेला हाम्रो कीट विज्ञान महाशाखाले यो किरालाई पहिचान, आधिकारिक पहिचान गरेको हो र यो किरा हामीसँग सुरक्षित छ। र यो के छ भने यो सलह किरा भनेको एक प्रकारको फटेङ्ग्रा प्रजातिको किरा हो है। अब यो सलह पनि विभिन्न प्रकृतिका हुन्छन्, विभिन्न प्रकारका हुन्छन्। यो मरुभूमिको सलह भन्छ, अमेरिकी सलह भन्छ, यो अस्ट्रेलियन सलह भन्छ होइन। यिनी भौगोलिक क्षेत्रको आधारमा यो किराहरूको यसरी चाहिँ विभिन्न प्रकारका छन् र तिनमध्ये खतरनाक र बढी नोक्सान हानि गर्ने भनेको मरुभूमिको सलह हो। यो मरुभूमिको सलह चाहिँ यसको वैज्ञानिक नाम चाहिँ गिर्गारिया सिस्टोसर्का गिर्गारिया हो। त्यसो हुनाले चाहिँ अब यसको के छ भने यो यसको जीवनी बुझ्दाखेरि यसका तिनवटा अवस्था हुन्छ यसको जीवनमा, अन्डा, बच्चा र माउ अवस्था हो। अन्डा चाहिँ तपाईँको ओसिलो बलौटे जमिनमा 4-5 सेन्टिमिटर तल एउटा उसले आफ्नो जमिन मुनि कोसाको आकारमा फुल पार्छ र एउटा कोसाभित्र 80 देखि 100 वटा जति अन्डा हुन्छन् र लगभग 2 हप्तामा यो वातावरण हेरेर, तापक्रम हेरेर 2 हप्तासम्ममा अन्डाबाट बच्चा निक्लन्छन् र त्यसपछि बच्चाहरू हुर्कने अवस्था भनेको 1 महिना जति 4-5 हप्तामा बच्चाहरू हुर्किन्छन् र त्यसपछि माउको जीवनयापन चाहिँ लगभग 1 महिनादेखि 3 महिनासम्म चल्छ, वातावरण अनुसार, तापक्रम अनुसार यस्तो किसिमको हुन्छ।
ए भनेको यसको प्रजनन दर चाहिँ निकै उच्च हुँदो रहेछ हैन?
अब यस्तो छ, अब प्रजनन दर त अब यसलाई यसरी कुरा गर्दाखेरि यो एक किसिमको फटेङ्ग्रै हो है। अब यो कस्तो भने अब हामीसँग भएका फटेङ्ग्राहरू र यसको दुईटा रूप हुन्छ के, एउटा चाहिँ नि एकल प्रवृत्ति हुन्छ, एउटै सलह हो, एकै प्रकारको हो, वातावरण अनुसार उसले आफ्नो रूपलाई परिवर्तन गरिदिन्छ, एकल प्रवृत्तिको रूप पनि आफै बनाइदिन्छ।
एकल प्रवृत्ति भनेको एक्लै एक्लै हिँड्ने।
एकल प्रवृत्ति भनेको एक्लै हिँडडुल गर्ने, मन एक्लै हिँडडुल गर्ने अवस्थाको रूपलाई एकल प्रवृत्ति भनिन्छ र यसले अर्को रूपमा पनि परिवर्तन गर्न सक्छ। यो सामूहिक समूहमा फौजमा हिँड्ने एउटा झुन्ड प्रवृत्ति भनेपछि यसले के गर्छ भने वातावरण अनुसार आफूलाई परिवर्तन गर्छ के। एकल प्रवृत्तिमा परिवर्तन गर्ने अवस्था उसलाई त्यस्तै किसिमको वातावरण भइदियो भने एकल प्रवृत्तिमा ऊ हिँडिदिन्छ र एकल प्रवृत्तिमा हिँड्नु भनेको हाम्रा जसरी सामान्य फटेङ्ग्राहरू छन् नि त्यही किसिमको त्यहीँ एकदम न्यून क्षति गर्ने खालको हुन्छ र जसरी हाम्रो सामान्य अरू फटेङ्ग्राहरूले क्षति गरेको छ नि त्यस्तै किसिमको क्षति
र उसको रूप हेर्ने हो भने पनि हामीले गाउँघरमा अथवा हामीले यतै कतै देखिरहेको फटेङ्ग्रा जस्तै रूप हामीले देख्छौँ, त्योभन्दा भिन्न देखिएको आकारको हिसाबले केही ठुलो हो कि जस्तो देखिन्छ।
केही ठुलो हो होइन। र तपाईँले भन्छ जस्तो ठिक हो कि अब तर फटेङ्ग्रा मान्छेले सामान्यतया हेर्दाखेरि त्यसलाई फटेङ्ग्रै भनिन्छ, फटेङ्ग्रै हो, फटेङ्ग्रैको एउटा परिवारभित्र पर्छ होइन। त्यसो भएको हुनाले त्यसलाई त्यो फटेङ्ग्रै हो। फटेङ्ग्रैको एउटा सलह भनेको यो हामीहरूको सामान्य फटेङ्ग्राभन्दा फरक किसिमको फटेङ्ग्रा हो त, हेर्दाखेरि फटेङ्ग्रै हो, फटेङ्ग्रै एउटा प्रजाति भएपछि त फटेङ्ग्रै हुनु पर्यो।
सलह भनेको त एउटा विदेशी नाम भयो होइन, यसलाई नामाकरण गरियो।
त्यसो हुनाले चाहिँ अब यसका अर्को रूप भनेको सामूहिक प्रवृत्तिको रूप हो। सामूहिक प्रवृत्तिको रूप खतरनाक हुन्छ, बढी हानिकारक हुन्छ र बढी क्षति गर्छ। त्यस हुनाले अब यो एकल प्रवृत्तिकोले चाहिँ अब जस्तो यहाँ नेपालमा प्रवेश गरिसकेपछि तिनीहरूले अनुकूल वातावरण पाएन भने एकल प्रवृत्तिमा तितर बितर भएर छरिन्छन्, पछि तिनीहरू तुरुन्तै एकल प्रवृत्तिमा चेन्ज हुन्छन्, एकल प्रवृत्तिमा चेन्ज हुन्छन् र यो समयले फेरि एकल प्रवृत्तिबाट चाहिँ सामूहिक प्रवृत्तिमा उनीहरू चेन्ज हुन सक्छन्।
ए ए
र नेपालको यस्तो वातावरण छ कि उनीहरूलाई अनुकूल मिल्दैन, नमिल्दिएपछि उनीहरू एकल प्रवृत्तिमा छरिन्छन्। र जस्तो अब यसको लागि अनुकूल वातावरण भनेको ठुलो क्षेत्र, बालुवा बलौटे माटो भएको ठुलो मरुभूमिय क्षेत्र, समुद्री तटीय क्षेत्रहरू, यो यसलाई अन्डा पार्नको लागि एउटा प्रजनन गर्नको लागि उपयुक्त वातावरण हुन्छ।
किन मिल्दैन नेपालमा वातावरण?
ठुलो क्षेत्रमा मरुभूमि हुनु पर्यो, त्यसपछि चाहिँ नि तपाईँको न्यानो शुष्क हावापानी हुने, त्यसपछि घमाइलो वातावरण हुने र एक महिनाको अन्तरालमा पटक पटकमा भारी वर्षा एक दुई पटक परिदियो भने त्यो बालुवा चिसो हुन्छ र त्यतिखेर यसले अन्डा पार्छ। त्यस्तो किसिमको उपयुक्त वातावरण भनेको त्यो एउटा पूर्वी अफ्रिका समुद्र तटीय क्षेत्रका मुलुकहरू जस्तो सोमालिया, तान्जानिया, केनिया।
ए
र त्यसपछि तपाईँको
तपाईँले भनेको त्यो तटीय क्षेत्रहरू जहाँ मरुभूमि छ त्यहाँ त अन्नपातहरू अथवा यस्ता रुख बिरुवाहरू त हुँदैन, त्यहाँ उसको त्यहाँ खानापान के हुन्छ? र अहिले यहाँ आएर त हाम्रो कृषि उपजहरूमा नै उसले आफ्नो खानाको चाहिँ मुख्य वस्तु त्यसलाई मान्नुपर्ने, यसको अन्तर के हो?
अब यस्तो छ नि त, अब यसको अन्डा पार्ने उपयुक्त वातावरण भनेको खुकुलो माटो बलौटी जमिन हो। त्यो ठुलो क्षेत्रमा भइदियो भने के हुन्छ भने ठुलो समूहमा उनीहरू प्रजनन हुन्छन्, ठुलो सङ्ख्यामा वृद्धि हुन्छन् र यिनीहरूले त्यो मौसम अनुसारको सिजन अनुसारको त्यहाँ हरियाली भएको अवस्थामा र त्यतापट्टि बालुवामा उपयुक्त वातावरण भएको अवस्थामा प्रजनन दर बढ्ने भयो।
त्यहाँ के खान्छ यिनीहरूले?
त्यसपछि हरियालीको सिजन आउँछ, त्यतिखेर त्यस्तो अवस्था सबै अनुकूल, अनि वातावरण पनि तपाईँको शुष्क न्यानो शान्त वातावरण होइन, अनि लगातार वर्षाले पनि डिस्टर्ब गर्छ प्रजननमा होइन। कसो भने एक महिनाको अन्तरालमा तपाईँको भारी वर्षा एक दुईपटक भयो कि, जस्तो तपाईँ 2018 सालमा जस्तै तपाईँको खाडी मुलुक यो पेनिन्सुला टापु भन्छ त्यहाँ के भयो भने ठुलो वर्षा पऱ्यो, दुईपटक भारी वर्षा भयो। अहिलेको चाहिँ झुन्ड मतलब 2 वर्षदेखि त्यहाँबाट सुरु भएको ठुलो, अब त्यस्तो किसिमको उपयुक्त वातावरण भइदियो कि ठुलो सङ्ख्यामा प्रजनन भइदियो, त्यतिखेर त्यति उपयुक्त वातावरण भइदियो होइन।
डाक्टर साहब ठिक छ, यहाँले अघि के भन्नुभयो भने यसको प्रजनन हुन्छ र यसले जीवनयापन गर्न सक्ने अथवा यो वयस्क हुनलाई करिब 1 महिना लाग्छ भन्नुभयो यहाँले होइन?
त्यस बस्नु लाग्छ।
1 महिना लाग्छ। यसको जीवन आयु कति हुन्छ?
जीवन यो यसमा टेम्परेचरमा भर पर्छ। उपयुक्त टेम्परेचर भइदियो भने तपाईँको यसको जीवनमा यो चाँडो यसको विकास हुन्छ, चाँडो विकास हुन्छ।
ए
जस्तो अब अन्डाबाट राम्रो किसिमको वातावरण पनि 10 दिनमै पनि बच्चा निक्लिन सक्छ। अलि उपयुक्त वातावरण टेम्परेचर मिलेन भने 10-15 दिन लाग्ने, कहिले 2 हप्ता लाग्ने। त्यस्तै कि तिनीहरूको बच्चाको डेभलपमेन्ट पनि उपयुक्त तापक्रम भइदियो भने चाँडो तिनीहरूको डेभलपमेन्ट हुन्छ। तापक्रम अनुकूलता पाएन भने 1 महिना ठाउँमा 1.5 महिना लाग्ने, त्यो टेम्परेचरमा भर पर्छ।
भनेपछि बाँच्ने आयु समग्रमा हामी कति भन्न सक्छौँ?
बाँच्ने समग्रमा बाँच्ने आयु भन्दाखेरि 3 देखि 5 महिना त्यो पुरा जीवन प्रक्रिया अन्डादेखि सम्म, र माउको अवस्था त्यहीँ 2-3 महिना, कहिलेकाहीँ 1 महिना, त्यो पनि टेम्परेचरको हावापानीको आधारमा।
3 देखि 5 महिना भनेको जो अहिले प्रवेश गरेको छ। ए ठिक छ डाक्टर साहब, अब नेपाल प्रवेश नगर्नु गरि नै सक्यो होइन, अब यसले कृषकहरूलाई अलिक बढी चिन्तित बनाएको छ। नेपालमा यसले के कति क्षति गर्न सक्ला त्यसकै अनुमान लगाउन सक्नुहुन्छ?
एउटा के छ भने अहिले अनुमान गर्ने कुरा हो, किनभने यसको झुन्ड कत्रो छ, कुन दिशाबाट आयो भन्ने कुराहरू त अध्ययन अब हाम्रो अध्ययन हुँदैछ। यसले कति अब लगभग भयो भनौँ न, मध्य क्षेत्रबाट चाहिँ नि प्रवेश गर्यो, जस्तो अब सर्लाही,
कुन दिशाबाट आयो भन्ने कुरा त लगभग प्रमाणित भइसक्यो। बाँके, बारा
बारा अनि रूपन्देही क्षेत्रमा देखियो नि त, तराईतिरको क्षेत्रमा देखियो, त्यताबाट चाहिँ प्रवेश गरेको थाहा पाइयो। अब यसले कतिको नोक्सान गर्छ भन्ने कुरामा के छ भने अहिले हामीले आकलन गर्न सकिने कुराहरू अब यो प्रवेश पनि गर्यो र 2-3 दिनभित्र ठाउँ ठाउँमा कति तराईमा 5 जिल्ला, मध्य पहाडमा 7 जिल्लामा हिजो एउटा न्युज आएको थियो होइन। अनि त्यो
हिजो र आज त धेरैवटा जिल्लामा फैलिसकेको छ, लगभग 22वटा भन्दा बढी जिल्लामा फैलिसकेको छ।
आज हो ठिक छ, ठिक छ, ठिक छ, त्यो जानकारी हामीमा आयो, त्यो ठिकै पनि हो।
खोटाङ लगायत काठमाडौँ लगायतका विभिन्न जिल्लामा यो प्रवेश गरेछ।
र मलाई के लाग्छ भने यो नेपाल प्रवेश गरेको अहिले वर्षाको लगभग सुरुवात पनि भइसक्यो र इन्डियामा जुन प्रकारको इन्डियामा जति ठुलो फौज हुन्छ नि त्यो फौज टुक्रिएर नेपाल पस्ने हो है। अब त्यसका झुन्डहरू ठुलो फौज झुन्ड झुन्डमा टुक्रिन्छ र अहिलेको जुन क्षतिको प्रकृति हेर्दाखेरि चाहिँ यसले साना साना झुन्डहरू नेपालमा प्रवेश गरेर ठाउँ ठाउँमा यो प्रवेश गरेको जस्तो बुझिन्छ। जस्तै सर्लाही बारातिर कुनै झुन्ड पस्यो होला, यतापट्टि रूपन्देहीमा अर्को झुन्ड पस्यो होला, अथवा यो आकलन त हामीहरूले अध्ययन गरेर थाहा पाउने कुरो हो, अथवा सर्लाहीको चाहिँ पश्चिमतिर गएको हुनसक्छ, अथवा सर्लाहीको यता मकवानपुरतिर सिन्धुलीगढीतिर आएको हुनसक्छ। कुरो के भन्दाखेरि झुन्ड ठुलो छैन कि भन्ने प्रकृति हो, किनभने हामीहरूले प्रवेश गरेको पनि थाहा पाइयो र 2-3 दिनभित्र चाहिँ नेपालको मध्य क्षेत्रको विभिन्न जिल्लामा अब आज यहाँले भन्नुभयो 25 जिल्लामा गइसक्यो भन्ने कुरा पनि आयो र साना साना टुक्रामा यो ठाउँ ठाउँमा पुगिसक्यो। यसले के देखाउँछ भने यसको तीव्र गतिमा यो चाहिँ यहाँ मुभ गरेको छ।
है। र
यसको गति कसरी मापन गर्ने? जस्तो तराईमा हिजो बिहान करिब 8 बजेतिर देखिएको हो बारा लगायतका ठाउँमा, त्यहाँबाट बेलुकी 5-6 नबज्दै मकवानपुरसम्म आइपुगिसकेको थियो र आज बिहान को करिब 12 बजे त्यो सलह किरा खोटाङ जो उच्च पहाडी भूगोलमा पर्दछ हलेसी लगायतको ठाउँमा पनि पुग्यो भनेपछि त यसको यो यात्रा गर्ने जुन गति छ नि, त्यो गति पनि त यसको त निकै तीव्र हुँदो रहेछ भन्ने देखियो।
गति तीव्र हुन देखियो। जस्तो अब रिपोर्टहरू अनुसार अब यसले एक दिनमा 130 150 किलोमिटर पनि तय गर्ने किलोमिटर।
150 किलोमिटरले तय गर्न सक्छ।
अब कहिलेकाहीँ अब एक मुलुकदेखि अथवा एक महादेशदेखि अर्को महादेशमा जाने 500 किलोमिटरसम्मको पनि मुभ गरेको अवस्थाको हामीले अध्ययन गर्दा पाइएको छ। भनेको यो त तीव्र गतिमा यो मुभ गर्दो रहेछ, यो अगाडि बढ्दो रहेछ यसको गति भन्ने कुरो 2-3 दिन चाहिँ तपाईँको यत्रो चाहिँ होइन जिल्लाहरू 22 जिल्लामा कभर गरिसकेकोबाट पनि अन्दाज गर्न सकिन्छ यसको तीव्र गति छ।
हो।
तर के छ भने झुन्ड चाहिँ त्यति ठुलो छैन होला, टुक्रा टुक्रामा यिनीहरू ठाउँ ठाउँमा गएको छ।
तपाईँहरूको अध्ययनले के भन्छ यस विषयमा? केही अध्ययन रिसर्च त यहाँले गरिरहनु भयो होला।
अब हाम्रो अध्ययनभन्दा अब त्यसमा हामीले भौतिक अध्ययन त्यसको चाहिँ प्रकोप क्षेत्रमा गएर त्यसको अध्ययन गर्ने हामीलाई अनुकूलता मिल्दैन होइन।
ए
तर के छ भने अहिले जुन सामाजिक सञ्जालतिर रिपोर्टहरूमा आएको जुन छ नि त्यसले क्षति गरेको, यति क्षति गर्यो, यति खायो, यो बाली यसरी खायो, यसरी नोक्सान गर्यो भन्नेको रिपोर्ट आएको छैन है, मैले सुनेको छैन। र यो ठाउँ ठाउँमा प्रवेश गरेर ठाउँ ठाउँमा गएर त्यो किरा उडेर त्यहाँ पुग्ने, त्यसपछि त्यसमा बसाइ गर्ने, त्यसपछि उडेर अर्को जाने, यो अवस्था थाहा पाइयो। र क्षति पनि अब उनीहरूको यो किराको घनत्व हुन्छ होइन, प्रति स्क्वायर वर्ग किलोमिटरमा कति सङ्ख्यामा उडेर आएको छ त्यसको घनत्व कम भएको पनि हुनसक्छ होइन। कम भएको कारणले पनि अलिकति क्षति जति गर्नुपर्ने हो त्यति नगरेको हुनसक्छ। र अर्को कुरो घनत्व बढी भइदियो भने त्यसले एकैचोटि अब एक दिनमै ठुलो क्षेत्रमा ठुलो मात्रामा यसले क्षति गर्छ।
अनि जस्तो बारा लगायतको जिल्लाहरूमा हिजो देखिसकेपछि तपाईँहरूको प्रतिनिधिहरू त्यहाँ पुगेको छैन अथवा त्यो किराहरूको एक्टिभिटिज के छ भनेर रिसर्च त अब त गर्न ढिला भयो होला नि त, कि कहाँ कहाँ पुग्यो भनेर हामीले डाटा कलेक्सन गर्ने बस्ने।
अब यस्तो छ बाह्र क्षेत्रमा तराई अब यस्तो छ, यो काम भइरहेको छ। यसमा तुरुन्तै के गर्ने भन्ने हो भने अब हामीहरूले रेडियो, टिभी, सामाजिक सञ्जालबाट कृषकहरूलाई एलर्ट गर्ने हो, जागरुक गर्ने हो, सतर्क गराउने हो। र अब यो क्षेत्रमा किराहरू प्रवेश गर्दैछ र यसको लागि सावधानी अपनाउनुहोस् भन्ने कुरा हाम्रो अहिले कृषि मन्त्रालयले यो एउटा यो संयोजन गरेको छ। कीटविज्ञान महाशाखा, नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको कीटविज्ञान महाशाखा र कृषि मन्त्रालय अन्तर्गतको विषादी व्यवस्थापन केन्द्र, यो दुईटा संस्था मिलेर एउटा पाँच सदस्यीय प्राविधिक टोली गठन गरेको छ।
हो।
यो 5 सदस्यीय प्राविधिक टोलीले यो धेरै दिनको अध्ययन गरेर यो किसिमको पम्पलेट निकालेको छ है। यसमा चाहिँ नि किराको पहिचान कसरी गर्न सकिन्छ, यसको स्वभाव प्रकृति के हो र यसलाई व्यवस्थापन कसरी गरिन्छ, तत्काल यो हामीहरूले किरा प्रवेश गर्नुभन्दा अगाडि नै 1-2 महिना अगाडि नै हामीले पूर्व तयारीको रूपमा यो पम्पलेट तयार गरेका छौँ। र यसलाई सरल तरिकाले किसानहरूले कसरी आफ्नो बाली नानीलाई बचाउन सक्छन् र सरकारले कुन तरिकाबाट चाहिँ सरकारको दायित्व के हो, एउटा हरेक कृषकको दायित्व के हो, जनस्तरको दायित्व के हो अनि राज्यको दायित्व के हो, त्यो किसिमको हाम्रो बेला बेलामा कृषि मन्त्रालयले आयोजना गरेको मिटिङहरूमा हामीहरूले यो छलफल गरेका छौँ। र आज पनि हामीहरूको बिहान 2 घन्टाको मन्त्रीज्यू, मान्य मन्त्रीज्यूको उपस्थितिमा हामीहरूको आज बिहान पनि छलफल भयो र त्यसमा त्यो छलफलबाट अब कसरी अगाडि बढ्ने, तत्काल यो किराले त तुरुन्तै नोक्सान गर्छ, त्यसो हुनाले तत्काल नगरिकन एउटा चाहिँ आज एउटा टिम, त्यो पुरानै एउटा चाहिँ प्राविधिक टिम छ, त्यो टिमले चाहिँ बेलुका चाहिँ पत्रकार सम्मेलन गर्दैछ र त्यसमा यो किरालाई कसरी नियन्त्रण गर्ने, कसरी यसलाई व्यवस्थापन गर्ने सम्बन्धीको एउटा रणनैतिक एउटा व्यवस्थापन गर्ने बारेमा यो बेलुका पत्रकार सम्मेलनबाट जानकारी गराउने।
प्राविधिक सदस्य समिति। ठिक छ डाक्टर शर्मा, यो जुन पम्पलेट तपाईँले देखाउनु भयो, यो पम्पलेट कति मात्रामा छापिएको छ र कहाँ कहाँ पुर्याइँदैछ? कि कृषकको हात हातमा पुग्न सक्छ? कृषकहरू सचेत हुन चाहन्?
यो यस्तो छ, यो चाहिँ हाम्रो कृषि मन्त्रालय मार्फत हाम्रो PQPMC यो पम्पलेट तयार गरेको छ, अब हाम्रो कीट विज्ञान महाशाखाको एउटा उस सहकार्यमा, र यो धेरै सङ्ख्यामा भएको छ। र यो अब हाम्रो अनलाइनबाट पनि ठाउँ ठाउँमा पठाइएको छ। जस्तै यसलाई प्रचार प्रसार गर्नको लागि यो कुरा कृषि ज्ञान केन्द्रहरूमा, त्यस्तै गरेर चाहिँ स्थानीय स्तरमा, प्रवेश स्तरमा यो सञ्जाल यो टिमले तयार गरेको यो जानकारी गराइरहेको अवस्था छ। हरेक प्रदेशमा अनि स्थानीय तहमा यो किरा को पूर्व तयारीको रूपमा तयार गरेको यो पम्पलेट, यो पर्चालाई वितरण गर्ने काम पनि भइसकेको छ र अलर्ट अवस्थामा किरा प्रवेश गर्यो भने त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरो पनि त्यो टिमले व्यवस्थापन गरेको छ।
ठिक छ, म नियन्त्रण कसरी गर्ने विषयमा म फेरि आउँछु डाक्टर शर्मा। त्योभन्दा पहिला मलाई यो बताइदिनुहोस् कि अहिले नेपालको खेतबारीमा कृषकहरूले लगाएको अन्नबाली मुख्यतया धानको बिउ तयार भएको छ, कतिपय ठाउँमा रोपिएको छ, कतिपय ठाउँमा त्यो बियाडमा बिउ रोप्नको लागि तयारी अवस्थामा छ, एउटा यो छ। र अर्को मकैका बिरुवाहरू घोगा लागेका मकैहरू पाक्ने चरणमा रहेका छन् र ती मकैहरू अब पाकेपछि घर भित्र्याउला भन्ने कृषकहरू त्यो आशमा त्यो पर्खाइमा बसिरहेका छन्। र अरू तरकारी अन्नबालीहरू जो नगदे बालीहरू कृषकहरूले लगाइराखेका छन् र त्यो खालको अन्नबालीमा मध्ये यसले सबैभन्दा बढी क्षति पुर्याउने त्यस्तो कुनै छ कि यसले जे भेट्यो त्यही दिन्छ?
अब यस्तो छ, यसले क्षति गर्ने प्रकृति, यो किराको प्रकृति अरू किराभन्दा भिन्न छ। अरू किराहरूले बालीनाली चोइस गरेर खाने गर्छन्। जस्तो अमेरिकन फौजी किराको त्यत्रो हाम्रो हङ्गामा भयो, अहिले नोक्सान गरिराखेको छ, त्यसले अहिले मकैलाई मात्रै आक्रमण गरिराखेको छ है, अरू वनस्पतिमा खाएको छैन। अब यो सलह किराले चाहिँ यसले चाहिँ नि कुनै चोइस गर्दैन, यसले रुख बिरुवा, यो घाँसपात, यो बालीनाली, तरकारी, फलफुल जे भेटायो आफ्नो अगाडि त्यो खाइन्छ र स्वस्थ बनाइन्छ।
ए भनेको एउटा घना जङ्गलभित्र पस्यो भने त्यो जङ्गलमा जे रुख छ जे को पात छ त्यही खाइदिन्छ।
एकदम जङ्गल होइन, बगर, अब कृषि क्षेत्र जता जे जे भेटाउँछ त्यसले जे जे भेटाउँछ त्यो खाने प्रकृतिको हुन्छ।
ए अन्नबाली नै प्राथमिकतामा राख्ने भन्ने त्यस्तो होइन यो।
त्यो यसले चाहिँ नि जता अब त्यो चाहिँ होइन, अरू किराहरूको त्यस्तो हुन्छ, यसको त त्यो चाहिँ त्यति होइन।
आफ्नै विशेषता हुन्छ त सबै किराहरूको होइन।
हजुर।
अब यो किराहरू नेपाल प्रवेश गरिसकेपछि यहाँले सानो झुन्डमा भन्नुभयो, भारत र पाकिस्तानको तुलना गर्ने हो भने त्यहाँ कतिको सङ्ख्यामा हुन्थ्यो? हामीले सुनेका छौँ करोडौँको सङ्ख्यामा एउटा ग्रुपमा एउटा समूहमा करोडभन्दा बढीको समूह हुन्थ्यो भन्ने हामीले सुन्यौँ, त्यो कति सत्य हो? र नेपालमा प्रवेश गरेको समूहमा एउटा समूहमा कतिसम्म किरा होला?
अब यस्तो छ, अब खाडी मुलुकमा अब पूर्वी अफ्रिकन मुलुकहरूमा भएको झुन्डहरू धेरै ठुलो हुन्छ, त्यो उपयुक्त वातावरण भएको अवस्थामा धेरै
त्यो उपयुक्त वातावरण मात्रै हो कि त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि त्यो छुट्टिँदै छुट्टिँदै टुक्रिँदै टुक्रिँदै यहाँ आइपुग्यो?
यो छुट्टिँदै टुक्रिँदै त्यसको चाहिँ सङ्ख्या पनि घट्दै आइरहेको हुन्छ क्या। तपाईँको विभिन्न कारणले त्यसको चाहिँ सङ्ख्या घट्दै आएको हुन्छ। एउटा कुरो चाहिँ वायुमण्डलीय चाप र किरा चाहिँ नजिकको क्षेत्रमा नेपालको कुनै इन्डियाको कुनै भागमा हुन पनि पर्ने, हावाको वेग आउँदैमा किरा आउनु त होइन। इन्डियाको नजिक क्षेत्रमा चाहिँ नि किराको समूह पनि हुन पर्यो। यतापट्टि नेपालमा न्यून चापिय क्षेत्र भएर हावा वेग पनि यिनी कुरा मिल्न पर्यो नि त। यो मिलेको अवस्थामा प्रवेश गर्ने मुख्यतया त हावाकै वेग, हावाकै गतिअनुसार आउने हो। त्यसो भएको हुनाले यो त्यसो हुन्छ होइन। र यहाँ नेपालमा त सानो झुन्डमै आएको हो र ठुलो ठुलो प्रकृतिको फौज गराउने भनेको यसको मातृस्थल भन्नुहोस्, यो त्यसको यो मातृस्थल भनेको त्यही खाडी क्षेत्र के, यो अरब मुलुक र पूर्वी अफ्रिका, त्यहाँ चाहिँ ठुल्ठुलो समूहमा हुन्छ।
मरुभूमि क्षेत्र, तटीय क्षेत्र।
त्यसपछि यो समूह चाहिँ यो दक्षिण पश्चिम एसिया, पहिला भनौँ न इरान हुनसक्छ, त्यसपछि चाहिँ अफगानिस्तान, पाकिस्तान भइसकेपछि बल्ल भारतमा प्रवेश गर्ने हो। भारतमा प्रवेश गरिसकेपछि तपाईँको सुरुको दक्षिणको भागमा जस्तो महाराष्ट्र, राजस्थानतिर यो किरा उता त्यो खाडी मुलुकको नजिक पऱ्यो नि त, त्यहाँनिर चाहिँ नि यसको समूह लगभग नजिकै भएको भएर ठुलो सङ्ख्यामा आएको हुन्छ। त्यसपछि नेपाल भनेको त्यसको उत्तरपट्टि पऱ्यो, उत्तरपट्टि पर्दै त्यो चाहिँ मुभ गर्दै जाँदाखेरिको त्यसको सङ्ख्या कम हुँदै जान्छ नि त, किनभने महाराष्ट्र, राजस्थानतिर इन्डियाबाट पूर्व क्षेत्रमा जान्छ, नेपाल त उत्तरतिर पर्छ। त्यस्तो अवस्थामा धेरै जसो नेपाललाई छलेर पूर्वतिर गइराखेको हुन्छ र कहिलेकाहीँ जस्तो अहिले भइराखेको छ, कहिलेकाहीँ त्यस्तो अनुकूलता पर्छ, न्यून चापिय क्षेत्र उत्तर प्रदेशतिर, उत्तराखण्डतिर परेको अवस्थामा त्यतिर त हावाको प्रभाव उताबाट उत्तरतिर आउँछ। त्यसपछि त्यही अवस्थामा नेपालमा न्यून चापिय क्षेत्र पर्छ, त्यसपछि त्यही हावा सँगसँगै यिनी कुरा जुटेपछि नेपालमा प्रवेश गर्ने हो। र नेपाल त्यत्रो ठुलो भौगोलिक दूरी पार गरेरै आउँदाखेरि झुन्डहरू सानो हुन्छ। अरू झुन्डहरू सानो हुने कारणहरू प्राकृतिक शत्रुहरूको कारणले पनि हुन्छ। यो किराहरूलाई प्राकृतिक शत्रुहरूले आहारा बनाउँछ, जस्तै अब चराचुरुङ्गी भए, छेपारो, सर्प, अब यिनी चिजहरूले त यसलाई खाइराखेका हुन्छ।
के हो प्राकृतिक शत्रुहरू? ए
अर्को कुरो इन्डियामै यो किरालाई नियन्त्रण गर्नको लागि त
तर चरा छेपारो र सर्पहरूले खाएर कति नै सक्ला र करोडको सङ्ख्यामा ऊ हुन्छ भने
अब होइन, त्यो एउटा फ्याक्टर हो। हुन्छ नि तपाईँको किराहरू त यत्रो यो इकोसिस्टममा त होइन, एउटा प्राणी अर्को प्राणीसँग निर्भर भइराखेका हुन्छ र त्यो ठुलो सङ्ख्यामै तिनीहरूले खान्छन् नि।
हो।
हेर्नुहोस्, किन त्यो तिनीहरू चराचुरुङ्गी त धेरै हुन्छ नि, सर्प छेपाराहरू होइन, त्यो हुन्छ। र
ठिक छ डाक्टर साहब, अब भारतमा हामीले सञ्चार माध्यमहरूमा हेऱ्यौँ भने त्यहाँ चाहिँ कृषकहरूको रुवाबासी हुने गरेर त्यति धेरै क्षति पुर्याउने गरेर त्यहाँ सलह किराले क्षति पुर्यायो भनेपछि नेपालमा त्यही अवस्था रहला त?
त्यस्तो अवस्था आउँदैन जस्तो लाग्छ, आउँदैन।
एउटा त यो सानो झुन्डमा छ
एउटा कुरो अनि नेपालको यस्तो चाहिँ नि क्षेत्रमा नेपाल चाहिँ सुरक्षित ठाउँमा छ के होइन, त्यो एउटा त्यसो त्यो कारणले गर्दा सानो झुन्डमा टुक्रिएर विभिन्न टुक्रा टुक्रामा यो आयो र टुक्रा टुक्रामा नै तीव्र गतिमा ठाउँ ठाउँमा फैलिएको छ। त्यसमा त्यो टुक्रा टुक्रामा र सानो अलिकता पातलो घनत्वको हिसाबले, पातलो भने पनि यो बाक्लै हुन्छ होइन, सलह भनेपछि त समूहमा बाक्लै गरेर हिँडिरहेको हुन्छ,
होइन, आजसम्म जे जति प्रवेश गर्यो त्यतिकै परिणाम मात्रै नै हो, अब छिर्दैन भन्ने त हामी कुनै ग्यारेन्टी छैन।
त्यो ग्यारेन्टी छैन।
त्योभन्दा अरू ठुलो झुन्ड फेरि आउन पनि त सक्छ।
आउनु सक्छ, दुई दिनभित्र आउनु पनि सक्छ, किनभने अहिले दिल्लीबाट अगाडि बढिरहेको छ, दिल्लीसम्म चाहिँ एउटा ठुलो झुन्ड आएको छ। यो अहिले जुन आइरहेको छ नि यो झुन्ड 2-4 दिन अगाडिको हो यो है। यो झुन्ड र अब एउटा चाहिँ अहिले हेर्दाखेरि दिल्लीतिर त्यो क्षेत्रमा ठुलो झुन्डमा देखिएको छ। अब हावा बहावले
कत्रो झुन्ड छ? तपाईँले के रिसर्च गर्नुभएको छ? के त्यो नेपाल आउने सम्भावना छ?
अनि यस्तो छ, अब यो हामी छलफलमा हेर्दाखेरि त्यो अध्ययन हामीले सामान्य जानकारी अनुसार चाहिँ लगभग त्यतापट्टिको झुन्ड आएको भन्ने बिहान यसो छलफलमा थाहा पाइयो है। र त्यो चाहिँ नि नेपाल प्रवेश नगर्ला भन्छु मैले, थाहा छैन, गर्न पनि सक्छ होइन। हावाको गति कतातिर जान्छ, नेपालतिर त्यस्तै अनुकूल पर आयो भने त्यो आयो भने नोक्सान गर्न पनि सक्छ, सकेसम्म नआउला भन्छु मैले होइन, त्यो हो। र अहिले बर्सात सुरु भइसकेको छ नि त, यो बर्सातको कारणले लगातार वर्षा भयो भने डिस्टर्बेन्स हुन्छ किरालाई, राम्रो मुभमेन्ट गर्नु र त्यसले ठुलो मात्रामा नोक्सान गर्ने सम्भावना, लगातार वर्षा भइदियो भने पनि त्यसलाई अनुकूल पर्दैन, त्यो अवस्थाले पनि कम क्षति गर्ला। दुईवटा कारणले, एउटा लामो बर्सातको कारणले र सानो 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 झुन्डमा प्रवेश गरेको र छरिएको अवस्थामा ठाउँ ठाउँमा सानो सानो झुन्डमा छरिएको कारणले गर्दाखेरि कम आउला, कम नोक्सान गर्ला भन्ने सम्भावना हो।
ठिक छ। भारतको महाराष्ट्र लगायत राज्यमा यसले आतङ्कितै बनाएको थियो र अहिले पनि त्यो अवस्था त्यहाँ यस्तै छ कि त्यहाँ केही नियन्त्रित भयो?
अब भारतको कुराहरूमा हामीलाई के छ भने अब एउटा त्यो जानकारी लिनुपर्ने हुन्छ। नेपालमा एउटा संयन्त्र
होइन, तपाईँहरू त यही क्षेत्रको विज्ञ हुनुहुन्छ, साइन्टिस्टहरू, एक देशको साइन्टिस्ट अर्को देशको साइन्टिस्टहरू, यसमा त तपाईँहरू लगातार छलफल त हुनुपर्छ नि यो विषयमा, होइन?
यो भइराखेको छ, जस्तो हाम्रो कृषि मन्त्रालयले गठन गरेको टिमले, त्यो टिमले चाहिँ भारतको विभिन्न यस्ता निकायहरू छन् जसले चाहिँ लोकस्टको नियन्त्रण गर्ने सम्बन्धी काम गरेका, तिनीहरूसँगको सम्पर्कमा हाम्रो त्यो टिम छ। र उतापट्टि विश्व खाद्य सङ्गठन छन् एफएओ भन्ने छ, यसले पुरा ठुलो अध्ययन एउटा क्षेत्रीय रूपमा ठुलो अध्ययन गरेको छ। यो संस्थाले चाहिँ एउटा किराको यो बहाव, यो समूह,
शाखासँग तपाईँहरूले कस्तो खालको सहकार्य गर्नुभएको छ, के भन्छन् उनीहरू?
अब यो उहाँहरूसँगको सहकार्यमै हामीहरूले हामी सँगै छौँ, टिममा छौँ, हाम्रो टिम उहाँहरूको सम्पर्कमा, हाम्रो टिममा उहाँहरू मिलेर काम गर्नुभएको छ। र
वायुको चापको अबको एक दुई दिनको के छ अनुमान?
हो यो अवस्था उहाँहरूले दुई तिन दिनको अवस्थाहरू सार्वजनिक गर्नुहुन्छ टाइम टाइममा, त्यो हिसाबले त्यो टिमलाई उहाँहरूले बताउनुहुन्छ र त्यो टिमले ल किरातिर कतातिर किरा गइराखेको छ र त्यसलाई चाहिँ किसानहरूलाई त्यो क्षेत्रको किसानलाई अलर्ट गर्ने कामको लागि त्यो टिमले जिम्मेवारी दिएको छ।
ए भनेको मतलब अबको एक दुई दिन, करिब 2 दिन या 3 दिन लगातार देशभर वर्षा भयो भने सलह किराको त्यो प्रकोप घटेर जान्छ, हटेर जान्छ?
अब यो सलह किरा चाहिँ जुन झुन्ड प्रवेश गर्यो, बर्सातले के मात्र गर्न सक्छ भने किराको मुभमेन्टमा त उनीहरूले त्यो बर्सातलाई थेगेर पनि एक ठाउँबाट अर्को ठाउँमा जालान्, तर क्षति गर्ने जुन प्रकृति छ त्यसमा कमी चाहिँ हुनसक्छ। जस्तो न्यानो घमाइलो शान्त वातावरणको हावापानी भइदियो र हरियाली भेटायो भने त्यस्तो शान्त वातावरणमा व्यापक क्षति गर्छ, त्यसलाई अनुकूल हुन्छ होइन।
ए
किनभने अहिले त वर्षाले डिस्टर्ब गरिरहेको हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा भाग्ने, अनि थोरै केही क्षति गर्ने, फेरि त्यो मुभ अर्को मुभ गर्ने, त्यस्तो के भएको हुनाले वर्षाले केही कम गर्छ भन्ने आकलन हो।
ठिक छ। अब नियन्त्रणको अलिकति कुरा गरौँ डाक्टर साहब, कि सरकारले प्रदेश नम्बर 5 को सरकारले हिजो एउटा स्किम लिएर आएको थियो, कतिपयले यसलाई आलोचना पनि गर्नुभयो, कतिपयले कृषकहरूलाई यसले प्रोत्साहित गर्छ भन्ने ढङ्गको तर्क पनि गर्नुभएको छ कि 1 किलो सलह किरा लिएर आऊ, सरकारले तिमीलाई 20 रुपियाँ दाम दिनेछ अथवा 2 किलो ल्यायो भने 40 रुपियाँ पाउनेछ भनेर त्यो खालको एउटा स्किम ल्यायो। त्यो यसले कृषकहरूलाई को प्रोत्साहित गर्छ?
यो त एउटा प्रभावकारी र मैले आफ्नै व्यक्तिगत धारणा भन्दाखेरि यो गजबको लाग्यो क्या। त्यो आइडिया त विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले निकाल्छन् नि। 20 किलोमा म यो खरिदिन्छु भनेर कुनै व्यक्तिले कुनै उद्योगले भनिदिन्छ भने अनि व्यक्ति व्यक्ति लाग्ने भयो कि त्यो किरा सङ्कलन गर्नको लागि होइन, नियन्त्रणको लागि लाग्दैन, तर उसले चाहिँ 20 रुपियाँ कमाउने हिसाबले पनि त लाग्छ नि।
के यो नियन्त्रणको प्रभावकारी उपाय हो त?
किराको सङ्ख्या घटाउँदा त्यसले काम गर्छ नि। हरेक व्यक्ति त्यसमा लाग्ने, सबै त लाग्दैन होला, तर इन्ट्रेस्टेड व्यक्तिहरू त्यसमा लागेर किरा जम्मा गरेर आफ्नो अर्थोपार्जन गर्ने त्यो हिसाब किताबले लाग्लान् है। र अर्को कुरो किरा खरिद किन गर्ने भन्ने कुरो त त्यो किरा खरिद गर्ने एउटा कुनै निकायले केही त्यसको व्यवस्थापन, केही त्यसको फाइदाको लागि गरिरहेको होला।
के हुन्छ यसको फाइदा, के हुन्छ?
त्यसको अब त्यसको फाइदा भनेको हजुर
सरकारले मूल्य तिरेर किरा सङ्कलन गर्दै गर्दाखेरि यसको नियन्त्रणको लागि मात्रै यसले काम गर्छ कि किराको अरू केही फाइदा पनि छ?
होइन, यस्तो छ, त्यो यो एउटा चाहिँ नि किराको सङ्ख्या घटाउनलाई अब व्यक्ति व्यक्ति लाग्ने भयो है, अनि किराको सङ्ख्या घट्ने भयो नि त। सङ्ख्या घट्ने भएपछि किन एकै प्रकारको किरा फेरि एक ठाउँबाट उडेर अर्को ठाउँमा जाने हो नि त, त्यो सङ्ख्या घटाउँदै गयो भयौँ भने त अर्को ठाउँमा जाँदाखेरि त्यसले कम नोक्सान गर्ने भयो नि, त्यो सङ्ख्या न्यूनीकरण गर्नलाई त्यसले काम गर्छ।
हो,
र अर्को चाहिँ किरा सङ्कलन गर्ने व्यक्तिहरू संस्थाहरूले पनि पशु आहारा, कुखुराको आहारा, बङ्गुर आहारा, यो माछाको आहारा यस्ता यस्ती बनाउनलाई, दाना बनाउनलाई प्रयोग गर्ने।
ठिक छ।
अब अफ्रिकी मुलुकहरूमा त यो किरालाई खाने पनि चलन छ भने होइन, नेपालमा त्यो खाने हेबिट छैन मान्छेमा है। हामीहरू पहिला पहिला त खाए भन्ने पनि सुनियो है, तर अहिले मान्छेले मतलब खाने पनि गर्छन्, यो कारणले सङ्कलन गरेर।
खैर ठिक छ। अब यसलाई नियन्त्रण गर्नका लागि गर्नुपर्ने प्रभावकारी काम चाहिँ के हो त? यो त सहायक कामहरू भए, सहायक उपायहरू भए, महत्त्वपूर्ण मुख्य काम चाहिँ के हो त यसलाई नियन्त्रण गर्नका लागि सरकारले के गर्नुपर्ने हो, तपाईँहरू के गर्दै हुनुहुन्छ?
अब यसलाई मैले आफ्नो व्यवहारिक र सरल र व्यवहारिक हुनु पऱ्यो नि त, त्यो कुरा होइन। एउटा जनस्तरको तर्फबाट प्रयास गर्नुपर्ने हुन्छ, जनस्तरको प्रयास। अर्को भनेको राज्यको प्रयास हो। जनस्तरको प्रयास गर्दाखेरि अब त्यहाँ के हुन्छ भने यो किरा कहाँ कतिखेर आउँछ भन्ने कुनै ग्यारेन्टी छैन। एउटै क्षेत्रमा पनि एउटा सानो 2-4 स्क्वायर किलोमिटरमा देखा परेको छ र त्यही नजिकै अर्को क्षेत्रमा देखा परेको अवस्था छैन। यो कारणले गर्दाखेरि सानो झुन्डमा छ भन्न खोजेको हो। त्यसो हुनाले चाहिँ
नियन्त्रण के कसरी गर्न सकिन्छ? हेलिकप्टरबाट विषादी छर्ने कुरा पनि आइराखेको छ, ड्रोनबाट विषादी छर्ने कुराहरू पनि आइराखेको छ, सरकार यो विषयमा छलफल गरिरहेको भन्ने कुराहरू आइराखेको छ, के हुँदैछ?
यसलाई यो राज्यको तर्फबाट गर्ने प्रयास भयो। मैले अब एउटा जनस्तरबाट गर्ने कार्यक्रममै कुराकानी गर्दाखेरि पहिला त्यसपछि यसमा कुरा गरौँला होइन। र के छ भने किसानलाई पहिलो कुरो हामीले टिभीबाट, रेडियोबाट, सामाजिक सञ्जालबाट के कुरो जानकारी गराउनु पर्यो भन्दाखेरि यो किराको गति कता छ, यो किरा कतातिर गइराखेको छ, कति झुन्ड छन्, कता कतातिर यो किराको रुट छ नि जाने, त्यो रुटको जानकारी हाम्रो यो राज्यले त्यो थाहा पाउने र किसानलाई यो कृषि ज्ञान केन्द्र, त्यसपछि स्थानीय प्रदेश र स्थानीय तहलाई जानकारी गराएर त्यहाँ भएको संयन्त्रले हरेक चाहिँ स्थानीय तहमा जानकारी गराउने र जानकारी त्यो अब किरा आउने सम्भावना भयो भने त्यहाँनिर किसानहरूलाई एउटा सरल किसिमको विषय उपलब्ध हुने खालको विषादी, यसको चाहिँ नि रोकथामको लागि विषादी बिना अर्को यसको अर्को विकल्प छैन। तत्काल
यसको विषादी चाहिँ छ, यसलाई यसको निमिटान नै पार्ने अथवा यसलाई मार्ने विषादी चाहिँ छ,
यसलाई मार्ने विषादी छ र यसमा चाहिँ अहिले हामीहरूले चाहिँ 5 किसिमको विषादीहरू निर्कुल गरेका छौँ।
जस्तै
जस्तै अब चाहिँ त्यसमा चाहिँ मालाथियन छ एउटा है, मालाथियन भन्छ, त्यसपछि ल्याम्डा साई हेलोथ्रिन भन्ने छ, क्लोरोपाइरिफोस भन्ने छ, डेल्टामेथ्रिन भन्ने छ, अर्को पनि डेल्टामेथ्रिन विभिन्न पर्सेन्टेजको खास विषको अब यो भएको विषादीहरू छन्।
मालाथियन।
अब सजिलैसँग जताततै अब सुलभ तरिकाले पाउन सक्ने भनेको मालाथियन, यो बढी सुरक्षित पनि हुन्छ।
मालाथियन
मालाथियन बढी सुरक्षित, व्यावहारिक रूपमा हेर्दाखेरि मालाथियन प्रयोग गरिसकेपछि हप्ता 10 राखेर बालीलाई प्रयोग गर्न पनि सकिने, यो हरेक एग्रोभेटहरूमा यो पाउन सकिन्छ।
यो कहाँ पाइन्छ? एग्रोभेटहरूमा त सजिलै पाइन्छ, तर सरकारले त यो विषम परिस्थितिमा सरकारले व्यवस्था गरिदिनु पर्यो। सरकारको 3 तहको संरचना छ, स्थानीय तहलाई यसको जिम्मेवारी दिनुपर्ने होला।
अब एउटा कुरो, पहिलो कुरो किसानलाई जागरुक गराएर आफ्नो तर्फबाट उनीहरूले उपयुक्त ठाउँबाट उनीहरूले किनेर तयारी अवस्थामा बस्न सक्ने अवस्था किसानको तर्फबाट प्रयास हुनु पर्यो। किनभने सरकार जुनसुकै स्पटमा जुनसुकै ठाउँमा जान सक्दैन, यो किराले ठुलो क्षेत्र कभर गर्छ नि त। सानै झुन्ड भन
सरकार भन्नाले पहिलाको जस्तो सरकार होइन नि त डाक्टर शर्मा, अहिले त स्थानीय तह आफैमा चाहिँ कार्यकारी भूमिकामा रहेको सरकार छ।
होइन, लोकतान्त्रिक सरकार अहिलेको
सरकारले माथिल्लो तहबाट एउटा बजेट विनियोजन गरेर त्यो खालको सुविधा आदेश दिएर काम त लगाउन सक्छ। स्थानीय तह छ, जनप्रतिनिधि छ, कर्मचारी छ, वडा तहसम्म पुगेर उसले काम गर्छ।
यो सरकारले गर्ने भनेको आफ्नो संयन्त्रहरूलाई परिचालन गर्ने हो। अब यो हाम्रो सङ्घीय सरकारले अब प्रदेश सरकारलाई यसरी यो यसरी अगाडि बढ्नुपर्छ, यसरी यस्तो यो नीतिबाट अगाडि जाने हो, यसको व्यवस्थापन यसरी गर्ने हो भनेर एउटा यो प्रदेश सरकारलाई एउटा टास्क फोर्स निर्माण गर्न लगाउने, त्यस्तै प्रदेश सरकारले स्थानीय तहलाई त्यो टास्क फोर्स गर्न लगाउने र एउटा चाहिँ यसरी समन्वय गरेर अनि यो प्रविधिलाई यसरी यो सबैमा यसरी यो एउटा यो कसरी गर्ने भन्ने एउटा रणनीति त्यसलाई चाहिँ अगाडि बढाउने कुरो हो।
खै ठिक छ डाक्टर साहब, मसँग समय अलिक थोरै पनि भयो भएर यो मिथालियनको जो कुरा गर्नुभयो यो एग्रोभेटहरूमा सजिलै पाइन्छ यहाँले भनिसक्नुभयो। यसलाई कसरी छर्किने, कसरी प्रयोग गर्ने र कसरी किरा मार्न सकिन्छ?
यो मालाथान विषादी 50% इसीको झोल विषादी हो। यसको 3 ml प्रति लिटर पानीमा राखेर त्यो दरले पानीमा राखेर स्प्रे गर्ने, जस्तो आफ्नो हरेक किसानले आफ्नो खेतीबारीमा अब यहाँ किसान यो फौजी के अरे यो सलह किरा भन्ने यकिन भइसकेपछि मात्रै अब छिमेकमा आइसकेको छ र अब हाम्रो गाउँमा पनि आउँछ है यो किरा भन्ने चाहिँ पूर्वानुमान गरिसकेपछि त्यतिखेर छरिहाल्ने, ताकि यो विषादी छर्दाखेरि के हुन्छ भने त्यसले क्षतिलाई न्यूनीकरण गर्न सहयोग पुर्याउँछ। त्यसो भएर सबैभन्दा सजिलो उपाय कृषकले
भनेको यो अन्नबालीमा छर्ने, किरा आइसकेपछि किरालाई छर्ने होइन।
यो किराको ज्यानमा पनि पर्ने, अब किरा बसेको अवस्थामा जस्तो राति बास बस्छ किरा, अर्को दिन बिहान र घाम झुल्किसकेपछि 1-2 घन्टासम्म त्यो बास गर्छ। त्यो अवस्थामा स्प्रे गऱ्यो भने किराको शरीरमाथि विषादी परेर मार्न सकिन्छ।
ए
अर्को चाहिँ नि अब किरा आइसक्यो, आइसकेपछि त खाइहाल्छ, क्षति पूर्व अनुमान र पक्कै पनि किरा आउँछ भनिसकेपछि एक दिन अगाडि किरा त्यो विषादी छरिँदाखेरि त्यो बालीलाई कम नोक्सान गर्छ।
जस्तो कृषकहरूले नै गर्न सक्ने भन्ने केही उपायहरू पनि तपाईँहरूले दिनुभएको छ, जस्तो थाल ठट्टाउने, बाजा बजाउने र ड्रमहरू बजाउने र आवाज निकालेर उसलाई तितर बितर गर्ने भन्ने तपाईँहरूले भन्नुभएको छ। के त्यो सम्भव हुन्छ, व्यवहारिक हुन्छ?
त्यो यस्तो छ, जस्तो सानो सानो क्षेत्रमा खेतबारीहरूमा, करेसाबारीहरूमा, तरकारीहरूमा हरेक किसानले आफ्नो खेतबारीमा गर्दाखेरि ठुलो क्षेत्रमा सानो
त्यो आवाज बजाउँदा किरा भाग्छ?
यो यस्तो छ, यो प्र्याक्टिस छ, जस्तो भारतमा पनि त्यहीँ गरिराखेकै छन् होइन। र हामीहरूले त यहाँ त हामीहरू अब कति वर्षपछि यहाँ किरा आयो है, हामीहरूले अरू देशले गरेको विधिहरूलाई हामीहरूले पनि अवलम्बन तत्कालको अवस्थामा अवलम्बन गर्ने हो नि त। त्यो अवस्थामा आवाजको प्रयोग गर्ने, विभिन्न किसिमको आवाजहरू निकाल्ने, म्युजिकहरू, विभिन्न किसिमको अब त्यो थाल ठटाउने, टिन ठटाउने, त्यस्तो किसिमको आवाज हुनसक्छ।
यो स्थानीय तहमा गर्न सकिने उपायहरू भयो।
अब जस्तो तपाईँको के अरे आगो धुवाको प्रयोग गर्ने र धपाउने पनि तपाईँको डिस्टर्ब गर्ने क्या किरालाई गएर भगाउने, किनभने त्यो आएर बसेर डिस्टर्ब गर्ने पनि त्यो भागेर जान्छ। त्यसरी चाहिँ नि
जस्तो अब सरकारको माथिल्लो तहबाट गर्नुपर्ने कामहरू के हुनसक्छ? मसँग धेरै टाइम छैन डाक्टर शर्मा, कि यो हेलिकप्टरबाट, अघि मैले भने हेलिकप्टरबाट ड्रोनबाट विषादीहरू छर्किने सरकारले त्यो तयारी पनि गर्दैछ भन्ने सुनिएको छ।
ए हजुर,
त्यो तयारी कहाँ पुगेको छ र के गरिनुपर्छ?
राम्रो भनेको त के हो भने जस्तो जुन अब झुन्ड कहाँ कहाँ छ, यो सलह किराको झुन्ड कहाँ कहाँ छ, त्यो ठाउँमा गएर राज्यले हेलिकप्टर को माध्यमबाट गर्न सबभन्दा उपयुक्त हेलिकप्टरमा हेभी इक्विपमेन्ट स्प्रे गर्ने इक्विपमेन्ट प्रयोग गरेर ठुलो क्षेत्रमा, किन त्यो झुन्ड त हेलिकप्टरबाट त ठुलो एरिया कभर गर्छ नि त, त्यो गर्न सके सबभन्दा राम्रो। त्यो सम्भावना नेपालमा छैन, किनभने त्यस्तो किसिमको इक्विपमेन्ट हामीसँग छैन होइन।
छैन।
किनभने यो रेगुलर नियमित रूपमा आउने किरा पनि होइन, त्यस्तो किसिमको तयारी हुन पनि सक्दैन। र हाम्रो सरकारले गर्न सक्ने सम्भावना भनेको के हो भने ड्रोनहरूको त्यस्तै 8-10 लिटरहरू बोक्न सक्ने ड्रोनहरूको ठुलो सङ्ख्यामा 8-10वटा सङ्ख्यामा।
र त्यस्तो ड्रोन पनि त नेपालसँग कति नै होला र?
हाम्रो अहिले चाहिँ यो सुरुको अवस्थामा एउटा तरकारी विकास एउटा सेन्टरले यो ड्रोन प्रयोग गरेको भन्ने मैले सुने आज बिहान है। त्यस्तो किसिमको ड्रोनहरू छन् भने ड्रोन चाहिँ बढी व्यवहारिक हुनसक्छ, किनभने त्यहाँ एउटा दुई चारवटा ड्रोनलाई यसरी चाहिँ सामूहिक रूपमा ठुलो क्षेत्रमा किराहरू स्प्रे गरेर मार्न सकिन्छ, त्यो एउटा अवस्था हो। र राज्यको तर्फबाट त प्रचार प्रसारै गर्ने हो, रेडियो टिभीबाट ल फल्ना फल्ना क्षेत्रमा चाहिँ किराहरू आइरहेको छ, तयारी अवस्थामा बस्नुहोस् र उपयुक्त विषादी छर्नुहोस्।
हस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र कृषक दाजुभाइहरूले पनि बुझ्ने गरेर हामीलाई आफ्नो भनाइहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो टेलिभिजनमा मलाई यस दुई शब्द बोलेर किसानलाई सलहको बारेमा बोल्ने मौका पाएँ, यहाँको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रेमनिधि शर्मा। उहाँ कीट विज्ञान शाखाको प्रमुख हुनुहुन्छ र वरिष्ठ वैज्ञानिक हुनुहुन्छ। कृषि क्षेत्रको बारेमा उहाँ विशेष जानकारी राख्नुहुन्छ। आज हामीले सलह किराको प्रकोप नेपालमा के कस्तो रहन सक्छ र यसको नियन्त्रण के कसरी गर्ने भन्ने विषयमा एउटा अर्थपूर्ण बहस गऱ्यौँ। यो कार्यक्रम हेरिदिनु भयो, यहाँप्रति आभारी छौँ र भोलि नयाँ विषय र व्यक्तिको साथमा हामी उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।